आज भानु जयन्ती। भानु जयन्तीका दिन म आज भानुभक्तलाई सम्झन्छु, किनभने भानुभक्त नेपाली भाषा साहित्यका को एउटा पाठशाला हो। एउटा त्यो पाठशाला प्राथमिक पाठशाला हो, जहाँ हामीले क ख सिक्यौँ, जहाँ हामीले बोल्न सिक्यौँ। तिनै भानुभक्तले हामीलाई नेपाली भाषामा लेख्न, बोल्न, हिँड्नका लागि जुन एउटा मार्गचित्र दिए, हामी त्यसैलाई बोकेर हिँडिरहेका छौँ। म आज उनै भानुभक्तलाई सम्झेर एउटा कविता लेखेको छु, सुनाउँछु म। भानुभक्त। भानुभक्त, नानी तिमीले चिनेनौ, म उही बुढो भानुभक्त, चुँदी रम्घाको आदिम मान्छे, बिर्खे टोपी लबेदा सुरुवाल र पटुका। मैले लगाएको टोपी भातगाउँले होइन, ढाका पनि होइन, तानमा बुनेका लबेदा सुरुवाल। म जन्मदा नेपाल थियो, तर नेपाली थिएन। म बाहुन, मैले सिकेको पढेको भाषा संस्कृत, तर म कहिल्यै बाहुन भइन। मैले लेखेको बोलेको भाषा कहिल्यै संस्कृत भएन। मैले कसैलाई अतिक्रमण गरिन, कसैलाई कज्याइन, बरु म हिँडेको गोरेटो पछ्याएर तिमी र तिमीहरू हिँड्यौ। कुनै बेला नदी छेउमा उभिएको तिमी मेरै लबेदाको फेर समातेर जगार तरेका त हौ नि। मैले नै त हो सिकाएको तिमीलाई नेपाली वर्णमाला, मैले नै त सिकाएको हो तिमीलाई नेपाली वर्णमाला। मै त हुने तिम्रो पहिलो पाठशाला, मैले नै राखिदिएको हुँ तिम्रो नाम नानी, मैले नै जुराइदिएको नाम राखेर तिमी तिमी भएका छौ। किन नचिने जस्तो गर्छौ, किन नचिने जस्तो गर्छौ? मेरै पाठशालाबाट त सिकेका हौ तिमीले बोल्ने सभ्यता, बाँच्ने संस्कार। मेरै पाठशालाबाट त ठम्याएका हौ तिमीले हिँड्ने गोरेटो र पुग्ने गन्तव्य। अहिले म झलझली सम्झन्छु, मैलाई केन्द्रमा राखेर लोरी गाउँथ्यौ तिमी, मैले पढाएका सिलो गुनगुनाएर दुःख बिसाउँथ्यौ तिमी, मैलाई कथा हाल्थ्यौ, मेरै किंवदन्ती सुनाउँथ्यौ। मैले नै सिकाएको भाषामा आमा भनेका होइनौ तिमीले। मै त हुने तिमी र तिमीहरू बीचको सेतु। थाहा छ तिमी उचाइमा पुगेको पनि मेरै आँटमा चढेर न हो। मैले मेरै बिर्खे टोपी लगाएर हिँडेको हुँ, तिमीलाई लाउनु त भनिनथे नि। यति बेला किन दुख्छौ, यति बेला किन दुख्छौ? तिमीले आँगनमा सुकाएको बिस्कुन छर्दै पनि हिँडिन म, तिमीले बारीमा रोपेका मकैका टुसा कुल्चँदै पनि हिँडिन म। म त जङ्गल बीच अक्करको अप्ठ्यारो बाटो हिँडे, बेरोकटोक निष्काम हिँडे। नानी, म जहाँ पुगेँ त्यो नेपाल भएको छ अहिले। मेरो शालिग बनाऊ वा नबनाऊ, मेरो शालिग बनाऊ वा नबनाऊ, मेरो शालिग राख वा नराख, बनाउनु तिम्रो खुसी, भत्काउनु तिम्रो खुसी। न म शालिगमा बाँच्छु, न म शालिगमा मर्छु। म त मैले चाहेर पनि मर्दिनँ, मर्न पाउँदिनँ। तिमीले चिनेनौ, तिमीले चिनेनौ, मेरै शब्द सापटी मागेर अचेल रात दिन भोक तिर्खा नभनी, काम निन्द्रा नभनी, शब्द भण्डार खाली हुने गरी धारयात पारेर तिमी कुर्लिरहने मानिस।
म अर्थात् भानुभक्त। धन्यवाद।
पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया। पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया। खुब उच्चाकुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। तिनको नाति म भानुभक्त भनी हुँ यो जानी चिन्नी लिया। तिनको नाति म भानुभक्त भनी हुँ यो जानी चिन्नी लिया।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहया छु कसु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निचका मतियार भई। साँची बात गरैन कोही अरूकै गरेन त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा, देहैलाई त आत्मजनी रहनन् नास्तिक पशु झैँ तहाँ।
चपला अबलाहरू एक सुरमा गुणकेशरीको फुलली शिरमा। हिँडन्या सखिली कन वरिपरि अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनियाँ, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोटर लन्डन चीन सरी, कहीँ कालभरि गल्ली छ दिल्ली सरी। लखनऊ पटना मद्रास सरी अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार खुँडा खुकुरी पिस्तोल र बन्दुकसम्म भिरी। अति शूर र वीर भरी नगरी छ त कुन सरी कान्तिपुरी नगरी। रिसराग कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखबार गरी शिवकी पुरी कान्तिपुरी नगरी।
कसलाई हो शत्रु भनेर जान्नु, आफ्नै दशै इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कहाको, सन्तोषले जो छ खुसी रहाको। जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना वित्त छ काल जसको। अमृतसरी कुन छ भन्या निराशा, पासा कौन हुन् ममतै छ पासा।
भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सप्तल पाटी केही छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।